सबै नेताहरू सुरक्षित स्थानतर्फ आफ्नो ज्यान जोगाउन भागिरहे पनि आश्चर्यजनक देउवा दम्पति भने आफ्नै घरमा बस्छन् अनि आन्दोलनकारीहरू उग्र हुँदै घरभित्र प्रवेश गर्छन् र देउवा दम्पतिलाई कुटपिट समेत हुन्छ। त्यति मात्र होइन दर्शकवृन्द, त्यहाँ पैसा राख्ने सुरुङ भेटिन्छ। स्थलगत रिपोर्टिङका लागि गएका सिधा कुरा डट कमले डढेका नोटहरू फेला पार्छन् र प्रष्ट देख्न सकिन्छ त्यहाँ पैसा अत्याधिक मात्रामा थिए भनेर। तर शेरबहादुर देउवाका स्वकीय सचिवले एउटा विज्ञप्ति निकालेर ती सबै झुटा हुन् र एआईबाट बनेका भिडियोहरू हुन् भनेर पन्छिन खोज्छन्। सम्पत्ति शुद्धिकरणको टोली घर पुगेर मुचुल्का तयार गर्छ, तर ती रिपोर्टिङ गर्दै गरेका सिधा कुराका पत्रकारहरूलाई ज्यान मार्ने धम्की आउन थाल्छ। धम्की पनि सिधै काट्ने मार्ने। सिधा कुरा स्थलगत रिपोर्टिङमा गएर भिडियोहरू बनाएका हुन्छन्, त्यो भिडियो सामाजिक सञ्जालमा भाइरल हुन्छ अनि आफ्नै पार्टीभित्र पनि शेरबहादुर देउवाको आलोचना हुन्छ र विकल्प खोज्ने कार्य सुरु हुन्छ हस्ताक्षर अभियानबाट। यसरी पत्रकारहरूमाथि नै ज्यान मार्ने धम्की आइराख्दा पनि हालका गृहमन्त्रीले कुनै पनि चासो नदेखाउनु यो जस्तो आश्चर्य अरू के नै हुन सक्छ। हालका गृहमन्त्रीलाई त सामाजिक सञ्जालभरि कति डरपोक र काम गर्न नसक्ने गृहमन्त्री हो, राजीनामा दे भन्ने कुराहरू पनि चल्न थालेको छ।